गोपी सरले चाहिँ भनिहाल्नुभयो, म पहिला इकोनोमिक्स डिपार्टमेन्टमा हेड पनि थिएँ, अहिले योजना आयोगमा गइरहेको छु। म इकोनोमिस्टको हिसाबले कुरा गर्छु, योजना आयोगको सदस्यको हिसाबले भन्दा पनि, अथवा त्यसमा केही फरक पर्दैन होला। दुई तिनवटा कुरा, अघिको प्रेजेन्टेसन साँच्चै राम्रो छ। यो कस्तो राम्रो छ भने मतलब कन्सेप्ट चाहिँ आयो, डेटा पनि अझै प्रस्तुत भएको भए, डिटेलमा यो यो भनेर आएको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। अघि एउटा पोइन्ट कहीँ के राख्नुभयो भन्दा जति मान्छेले सेवा दिन सक्यो, हामीले जति खर्च गर्न सक्यो, जनतालाई सेवा दिएपछि त्यो ट्याक्स त आफै तिर्न आउने रहेछन्। यही नै हो मूल मन्त्र मलाई लाग्छ। काठमाडौँ महानगरपालिकाको पहिलो मूल मन्त्र यही हो। त्यसो भए अब हामीले के हो त अहिलेकै अवस्थामा सोचौँ। अहिले चाहिँ के भन्दा एडिसनल कर चाहिने हो होइन भन्ने कुरा भन्दा पनि अहिले व्यवस्थित अहिले कर भइरहेको राजस्वमा कुनै कमी रहन्छ, पैसाको कुनै कमी रहन्छ, हामी चाहिँ प्रशस्त पैसा छ, रिसोर्स छ, तर खर्च गर्न सक्दैनौँ। हामीले रिसोर्स चाहिन्छ कि चाहिन्न भन्ने डिफाइन गर्ने पहिलो फिस्कल स्पेस हो। फिस्कल स्पेस छैन, कम भयो भने कहीँ न कहीँ खोजौँ भन्ने हो, नभए अहिले एक्जिस्टिङलाई चाहिँ कहीँ न कहीँ हामीले व्यवस्थापन गरे हुन्छ। एक व्यवस्थापन गर्दाखेरिमा पनि करको दुईवटा चाहिँ टेक्निक हुन्छ। एउटा चाहिँ के हुन्छ भने दुईवटा केस हुन्छ। एउटा चाहिँ के हुने भयो भन्दा हामीले चाहिँ बिहेभियर केही छ भने त्यसलाई अलिकता चेन्ज ल्याउने, एउटा बिहेभियर चेन्ज ल्याउने, अर्को राजस्वले चाहिँ के भन्दा सरकारको आम्दानी पनि होस् भन्ने हिसाबले, त्यो हिसाबले पनि थिङ्क गर्ने। अहिले अलिकता बिहेभियर चेन्ज ल्याउने कुराहरूमा गयो भयो, ट्याक्स बढाउनुपर्छ अथवा चाहिँ यसको चाहिँ फरक चाहिँ स्थितिमा जानुपर्छ भन्ने लाग्दैन। अब यही अघिको प्रेजेन्टेसनमा बेस भएर बस्छु म भन्छु, हामीसित रिसोर्स छ भनिसकेपछि अब के हो त भन्दा भोलि रिसोर्स चाहिएको बेलामा चाहिँ यस्तो व्यवस्थित तरिकाले बनाऊ जुन चाहिँ अलिकता चेन्ज गर्दाखेरि पनि रिसोर्स आओस्। अहिले चाहिँ के छ, अनलाइन गरिरहेको छौँ। एक्जाम्पलै दिएँ, हामी अनलाइन व्यवस्थाहरू गरेका छौँ, ट्याक्स अनलाइनबाट तिर्न सक्छौँ, सबै चाहिँ गर्न सक्छौँ। हो, अनलाइन व्यवस्थालाई अझै व्यवस्थित गर्दै जाउँ र सबै चाहिँ यसको दायरामा आउन्, सजिलोसित आउन्। त्यो सजिलोसित आउनलाई इन्सेन्टिभ दिनुपर्छ भने दिए हुन्छ। अहिले कतै जस्तै चाहिँ मैले दर्ता गर्ने, जो जसले दर्ता गर्छन् सबै गर्छन्, त्यहाँबाट आउनेलाई यति पर्सेन्ट छुट हुन्छ भनेर गरिदिए हुन्छ, जुन चाहिँ हामीले चाहिँ खर्च चाहिँ घटोस्, ट्याक्स कलेक्सन गर्दाखेरिमा खर्च घट्ने उपायहरू खोजौँ पहिलो। दोस्रो चाहिँ अहिले चाहिँ भन्नुभएको छ, अब जनताले के बुझ्नु पर्यो भन्दा जनताले ओहो सर्भिस पाइने रहेछ नि, ट्याक्स त तिर्नुपर्छ भनेर सेल्फ मोटिभेटेड हुने रहेछ भने यो इभिडेन्स चाहिँ एकदमै पावरफुल इभिडेन्स हो, एकदमै पावरफुल इभिडेन्स हो, यसैलाई आधार मान्नुपर्छ। त्यसो भए के हो त भन्दा काठमाडौँ महानगरपालिकाभित्र जुन देशको चाहिँ अब क्यापिटल हो, सबै हिसाबले यो एडभान्स हो हर चिजले, तर यहाँ चाहिँ एडभान्स भन्ने पनि के छ भन्दा सबसिस्टेन्ट लेभल व्यापक छ। भनेको घरमा जुन चाहिँ हाम्रो टोल टोलमा चाहिँ सबसिस्टेन्ट लेभल जुन छ क्रियाकलापहरू, जुन चाहिँ सेवाहरू, त्यो एकदमै चाहिँ प्रोफेसनलिजम छैन। प्रोफेसनलिजम चाहिँ अब डेभलप गर्नु पर्यो महानगरपालिकाले। जब प्रोफेसनलिजम चाहिँ डेभलप हुन्छ अनि जनताले फिल गर्छ कि सर्भिस पाइने रहेछ, we need to pay. त्यो के हो त प्रोफेसनलिजम भनेको भन्दा सामान्यतया चाहिँ के हुनु पर्यो, अहिले सर्भिस पाइया होला, कतै प्राइभेटबाट केहीबाट पाइया होला, जस्तै पानी, बत्ती, बिजुली, यिनीहरू चाहिँ के हुनु पर्यो भन्दा मैले सम्पर्क गर्न साथ आउनु पर्यो, त्यो किसिमको एउटा नेटवर्क हुनु पर्यो। आफैले चाहिँ के गरोस् भन्दा अहिले सक्दैन, प्राइभेट सेक्टर त्यति प्रफिटेबल छैन भने महानगरपालिकाले अलिकता सब्सिडी दिएर त्यो इस्टाब्लिस गरिदिनु पर्यो। त्यो इस्टाब्लिस भएपछि के हुन्छ भने मैले त सेवा पाइरहेको छु नि त महानगरबाट, त्यति मात्रै होइन, त्यहाँभित्रको चाहिँ सरसफाइदेखि लिएर सबै तपाईँले डेली चाहिँ अनि अथवा बुढाबुढी हेर्नु पर्ला, सिनियर सिटिजनलाई हेर्नु पर्ला, केही पऱ्यो भने कहाँ सम्पर्क गरिहाल्ने भन्ने कुरा, त्यो चाहिँ के हुनु पर्यो भन्दा त्यो किसिमको एउटा नेटवर्क टोल टोलमा हुनु पर्यो जसले प्रोफेसनलिजम चाहिँ डेभलप गर्छ। अरू सबै देशहरूमा के छ भन्दा होइन, के छ भन्दा यो प्रोफेसनलिजम चाहिँ अलि बढी हुन्छ होइन, हाम्रोमा चाहिँ प्रोफेसनलिजम कम देखियो। त्यो हुनाले प्रोफेसनलिजम बढाउने कामतिर गइयो भने अरूले पनि कपी गर्छ। दुई। तेस्रो कुरा चाहिँ के हो त भन्दा हाम्रो के रहेछ भन्दा खर्च गर्न सकिएन। खर्च गर्ने चाहिँ अहिले पनि हामी के गरिरहेका छौँ भन्दा खर्च गर्ने महाशाखा राखेनौँ, राजस्व महाशाखा राख्यौँ। खर्च के भएन भन्दा त्यही चाहिँ हामी कार्यविधिलाई भनिरहेछौँ अथवा चाहिँ हाम्रो चाहिँ होइन प्रोक्युरमेन्टलाई भनिरहेछौँ। खर्च गर्ने विभागै राख्यो भने कसरी खर्च गर्ने भन्ने स्पेसलाइजेसन हुन्छ नि त, त्यहाँनिर जानु पर्यो। राजस्व र खर्च गर्ने कुरा चाहिँ सेपरेटै राख्नुपर्छ। त्यो एकै ठाउँ राखियो भने के हुन्छ, कन्फ्युजन हुन्छ र त्यसले चाहिँ पटक पटक चाहिँ हामीलाई चाहिँ त्यो अरू खालको अख्तियार यताउता कतातिर चाहिँ लिङ्क हुने कुरा पनि देखिरहन्छ। हुन त यहाँ चाहिँ होइन त्यतातिर होइन।
सबै प्रशासनतिर चाहिँ थाहा भएर आउनुभएका सरहरू पनि हुनुहुन्छ, त्यो हुनाले त्यसलाई छुट्याउनुपर्छ भन्छु। अर्को सिओले जस्तो काम गर्नु पऱ्यो हाम्रो चाहिँ होइन। यो भनेको चाहिँ के हो भन्दा लोकल चाहिँ गभर्मेन्ट भनेको प्रत्यक्ष निर्वाचित हो विशुद्ध। मैले त के भन्छु भने प्रोफेसनलिजम चाहिँ प्राइभेट सेक्टरले जसरी प्रोफेसनलिजम डेभलप गर्छ त्यसरी नै गर्न सक्छ। सेवा आउने कुरा आयो, सेवा बेच्छौँ हामी, सेवा बेच्छौँ भने हामीले चाहिँ त्यही हिसाबले चाहिँ के भन्दा सेवा बेचेर चाहिँ ल्याएछौँ त रिसोर्स भनेपछि त हामीले त्यो हिसाबले थिङ्क गर्नु पऱ्यो होइन। त्यसको अधिकार पनि छ। त्यो हुनाले त्यहाँ चाहिँ अलिकता चाहिँ त्यो प्रोफेसनलिजम चाहिँ तरिकाले चाहिँ डेभलप हुँदै गइयो भने अब यो के होइन भन्दाखेरिमा के के खोजेका थिएनौँ, सङ्घीयमा जे चाहिँ नराम्रा थिए त्यही सार्न खोजेका थिएनौँ, प्रदेशमा जे जे नराम्रा थियो त्यही पालिकासम्म आओस् भन्ने त सोचेकै थिएनौँ नि, त्यही कपी गर्न थालियो। यो त के हो भन्दा त्यो एकदमै विशुद्ध प्रत्यक्ष निर्वाचित सबै चाहिँ होइन जननिर्वाचित र जनतासित प्रत्यक्ष जोडिने चाहिँ संस्थाले पनि फेरि माथिको कहीँ कपी गर्नुपर्ने यस्तो हुन्छ भन्नेतिर जानुपर्ने होइन। यो हामीले चाहिँ इनोभेटिभ तरिकाले सोच्दै सोचेनौँ। त्यो हुनाले विशुद्ध यो के भन्दा प्रोफेसनलिजम तरिकाले जाओस् र चाहिँ अब प्रोफेसनलिजमको इन्डिकेटर एउटा मैले भने होइन, प्राइभेट सेक्टरमा पनि कहीँ न कहीँ कमी होला, प्राइभेट सेक्टर सधैँ पर्फेक्ट हुन्छ भन्ने होइन, तर पर्फेक्सनिजमतिर चाहिँ प्रोफेसनलिजमतिर पर्फेक्सनतिर चाहिँ जाने तरिकाले डिजाइन गर्न सकिन्छ, यो पावर छ र यसरी जाउँ। र राजस्व चाहिँ के हो भन्दा अब राजस्वको चाहिँ दायरा अथवा बढाउने नै हो, दायरा कसरी बढ्ने रहेछ भन्ने कुरामा चाहिँ अहिले पनि कुरा आयो। यसमा थप चाहिँ इन्फर्मेसन चाहिँ मलाई कति मिनट दिएको छ होइन, त्यो टाइममा चाहिँ फेरि छलफल गर्नु मन लाग्यो भने म वान बाई वान चाहिँ छलफल गर्न सकिन्छ। मैले अहिले थ्योरिटिकल्ली I ओपनिङको तरिकाले पहिलोचोटि बोले हुनाले यसरी कुरा गरेँ। हस्, धन्यवाद।
धन्यवाद। अब डाक्टर सरले भर्खरै दुई तिनवटा कुराहरू गर्नुभयो। उहाँले चाहिँ खास गरी यो सर्भिससँग अघि पनि कुरा आएको थियो, सर्भिससँग लिङ्क गऱ्यो भने जनताले स्वतः ट्याक्स तिर्नेछन् भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभयो। अलिकति प्रोफेसनलिजमको कुराहरू पनि चाहिँ उहाँले चाहिँ गर्नुभयो। यी कुराहरू चाहिँ उहाँले राख्नुभयो। अब म ढिलो नगरिकन यहाँ हाम्रो साथमा नेपाल सरकारका पूर्व सचिवज्यू, अर्थ मन्त्रालयमा पहिला पूर्व अर्थ सचिवज्यू र चर्चित सर हुनुहुन्छ, मेरो रामेश्वर खनाल सर, उहाँ मेरो गुरु पनि हो। सरसँग मैले पढ्ने मौका पनि पाएको थिएँ। सरसँग चाहिँ म दुईवटा कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु। एउटा यो काठमाडौँ महानगरपालिकाको कर सम्बन्धी नीतिहरूमा एउटा के सुधार गर्नु पर्ला एउटा, अनि अर्को एउटा अघि चाहिँ यहाँ अघि काठमाडौँ महानगरपालिकाको एउटा प्रस्तुतिमा पनि एउटा कुरा अघि आयो कि हो, त्यो बारेमा मेरो चाहिँ आफ्नो छुट्टै धारणा छ। चाहिँ अब यो अघि नै आयो, खास गरी यो बहाल करमा महानगर र अर्थ मन्त्रालयको बिचमा चाहिँ संविधानले भनेको भन्दा फरक फरक बुझाइ चाहिँ देखिएको छ। यो बारेमा पनि सरले अलिकति क्लियर गरिदिनु भयो, सर त्यहीँ बसेर आउनुभयो हुनाले त्यो पनि गर्नलाई चाहिँ म सरलाई रिक्वेस्ट गर्न चाहन्छु।
यहाँले राखेका दुईवटा प्रश्नको अतिरिक्त एउटा थप प्रश्न पनि मैले समावेश गरेर उत्तर दिने प्रयत्न गरौँला। काठमाडौँ महानगरपालिकाको कर सम्बन्धी नीतिमा टिप्पणी गर्नको निमित्त हिजो साँझ मलाई थाहा भएपछि मैले कर सम्बन्धी नीति के छ नगरपालिकाको भनेर खोजेँ। कर सम्बन्धी नीति केही पनि छैन। नगरपालिकाको आर्थिक विधेयक, आर्थिक ऐन, नगरपालिकाले जुन प्रस्ताव तयार गर्छ आर्थिक प्रस्ताव, त्यो प्रस्तावलाई नै नीति मान्ने हो भने त्यसमा उल्लेख गरिएका कतिपय राजस्वका प्रस्तावहरू सबै तपाईँले भनेका दुईवटा ऐन र त्यसपछि त्यो ऐनभन्दा पनि माथि संविधानले नै दायरा तोकिदिएको छ। महानगरपालिकाहरू नेपालभरि स्थानीय तह राजस्व नीति तर्जुमा गर्नको निमित्त त्यति स्वतन्त्र छैन। त्यसको एउटा परिधि संविधान स्वयंले निर्धारण गरिदिएको छ र त्यसलाई अझै बढी दुईवटा कानुनले बाँधेका छन्। त्यसपछि सङ्घीय सरकारका राजस्व असुली सम्बन्धी ऐनहरूले केही सीमा बाँधेका छन्। त्यो गर्ने क्रममा राजस्व नीति निर्धारणमा राजस्वको दायरा विस्तार गर्ने क्रममा त्यो हदसम्मको लोचता नगरपालिकालाई महानगरपालिकालाई नभए तापनि त्यही दायरा र परिधिभित्र रहेर प्रभावकारी प्रशासनिक संरचना र प्रभावकारी खास गरी करका दरहरू अथवा सेवा शुल्क, कर र शुल्कका दरहरू तय गर्ने क्रममा नगरपालिका महानगरपालिकाको निश्चित रूपमा उसको भूमिका रहन्छ। त्यही भएर त्यो दरहरू तर्जुमा गर्ने क्रममा वैज्ञानिक विधि अवलम्बन गरियो कि गरिएन, त्यसले राजस्वको आधार विस्तार गर्नको निमित्त दायरा होइन कि आधार विस्तार गर्नको निमित्त जुन ट्याक्स बेस छ रेभेन्यू बेस छ विस्तार गर्नको निमित्त सहयोग गर्यो कि गरेन भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो मूल्याङ्कन गर्ने क्रममा अब सबभन्दा ठुलो राजस्वको स्रोत काठमाडौँ महानगरपालिकामा घरभाडा छ भन्ने कुरा अघि नै भनिहाल्नुभयो। रजिस्ट्रेसन र दस्तुर त्यो बाँडफाँड भएर आउँछ, त्यसको दर तर्जुमा गर्नको निमित्त महानगरपालिका स्वतन्त्र छैन। त्यसको दर प्रदेश सरकारले र कतिपय अवस्थामा सङ्घीय सरकार स्वयंले गर्ने भएको हुनाले त्यो दरको अधीनमा रहेर कारोबार विस्तार हुँदै गएपछि राजस्वको आधार विस्तार हुँदै जाने हो। यदि आर्थिक गतिविधि सुस्त भएर कारोबार सुस्त भयो भने स्वाभाविक रूपमा त्यो राजस्व घट्छ, त्यसको एउटा अलि इलास्टिसिटी अलि उच्च नै छ। घर भाडामा ठुलो सम्भावना छ। घर भाडामा जुन तपाईँले जुन एउटा विवादको कुरा गर्नुभयो त्यसको निमित्त यदि कर्पोरेट इन्कमको हिसाबले अथवा व्यवसाय नै रेन्टिङको बिजनेस हो भने त्यो चाहिँ इन्कम ट्याक्स एक्टले गभर्न गर्ने भएको हुनाले त्यो चाहिँ आयकर ऐन बमोजिमको कर लगाउने अधिकार सङ्घीय सरकारलाई हुन्छ भन्ने एक किसिमको व्याख्या राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको छलफलको क्रममा भएको हो। यदि आफ्नै आवासीय प्रयोजनको निमित्त बनाएको घर कसैले भाडामा लगाउँछ भने त्यो व्यावसायिक प्रयोजन भएन, त्यो चाहिँ आफूसँग भएको सम्पत्ति त्यसको अतिरिक्त समय अथवा अतिरिक्त क्षमतालाई मात्रै भाडामा लगाइएको हुनाले त्यो चाहिँ महानगरपालिकाको दायरामा आउँछ भन्ने एउटा क्ल्यारिटी त्यो मेन्टेन गर्ने प्रयत्न गरिएको छ। तर त्यो क्ल्यारिटी पनि के भने त्यो ईश्वरीय अथवा त्यो एउटा के भने तपाईँको चाहिँ सैद्धान्तिक आधार चाहिँ होइन। यदि सरकारले चाहने हो, सङ्घीय सरकारले चाहने हो भने सबै प्रकृतिको घर भाडा, चाहे त्यो व्यावसायिक प्रयोजनको होस् अथवा व्यक्तिगत सम्पत्तिको अनयुज्ड क्यापासिटीलाई भाडामा लगाइएको कारणले आर्जन गरिएको भाडा होस्, त्यो दुवैलाई चाहिँ महानगरपालिकाले उठाउन सक्छ भन्यो भने त्यो थप बहस गरेर त्यसलाई सल्टाउन पनि सकिन्छ। मेरो विचारमा नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने क्रममा आर्थिक ऐनमा त्यस सम्बन्धी कुरामा केही बोल्ला पनि। तर घर भाडामा ठुलो लिकेज छ। ठुलो लिकेज किन छ भने घर भाडालाई व्यवस्थित गर्नको निमित्त हामीले प्रयत्न गरेकै छैनौँ। मैले अमेरिकाका कतिपय सहरहरू नगरपालिकाहरूको भ्रमण गर्दाखेरि त्यहाँ घर भाडामा बस्न चाहने व्यक्तिले र घर भाडामा दिन चाहने व्यक्तिले गरेको सम्झौता नगरपालिकामा दर्ता गरेर नगरपालिकाले स्वीकृति दिएपछि मात्रै बल्ल त्यो घर भाडामा लगाउन पाइने र बस्न पाइने प्रबन्ध हुन्छ। त्यसका दुईवटा लाभ त्यहाँका नगरपालिकाका प्रमुखहरूले बताउँछ। यही कुरा जापानको टोकियो र क्योटोको नगरपालिकामा पनि देखिन्छ। त्यो के भन्दा एउटा त आफ्नो महानगरपालिकामा बाहिरबाट को मान्छे आएर बसेको छ उसको चारित्रिक मूल्याङ्कन गर्ने, अपराधलाई नियन्त्रण गर्नको निमित्त पनि र ट्र्याकिङ गर्नको निमित्त पनि सहयोग पुर्याउने त्यो डेटाबेसले, त्यो एउटा महत्त्वपूर्ण लाभ भयो। दोस्रो महत्त्वपूर्ण लाभ भनेको त्यो घर भाडाको सम्झौता दर्ता भइसकेपछि लिकेजको सम्भावना करिब करिब शून्य प्राय। मान्छे ब्याङ्क्रप्ट भएर टाट पल्टिएर अथवा अरू कुनै आर्थिक सङ्कटको कारणले तिर्न नसक्नु एउटा कुरा हो। तर अभिलेखमा बसिसकेर त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्स अथवा आइसिटीको माध्यममा ट्र्याकिङ गरियो महिना महिनामा, अथवा जसरी हाम्रो मूल्यवृद्धि कर र अन्तशुल्कमा छ प्रत्येक महिना सकिएको 25 गतेभित्र त्यो दाखिला गर्नुपर्छ भन्ने नियम जस्तो प्रत्येक 3 महिनामा गर्न सकिएला या प्रत्येक महिनामा गर्न सकिएला अथवा प्रत्येक 6 महिनामा गर्न सकिएला, कतिमा गर्ने हो नगरपालिकाले त्यो घर घरमा चाहिँ जहाँ जहाँ त्यो सम्झौता दर्ता भएको छ त्यहाँ ताकिता गर्ने, त्यो चाहिँ अनलाइन, त्यसमा कुनै किसिमको त्यो मान्छेले छानेर कसलाई पठाउने कसलाई नपठाउने ढिला हुने त्यो नगरेर अटोमेटेड सिस्टम जुन अहिले नेपाल सरकारले आन्तरिक राजस्व विभागमा पनि प्रयोग गरिरहेको छ, त्यति गाह्रो कुरा पनि होइन। काठमाडौँ महानगरपालिकाले ठुलो बजेट बनाउने, खर्च गर्न चाहिँ सङ्घीय सरकारले जति पनि नसक्ने 36% मात्रै खर्च गर्नु भनेको लाजमर्दो कुरा हो। भनेपछि त्यत्रो बचेको पैसालाई त्यस्तो प्रशासनिक सुधारमा प्रयोग गर्न सकिन्थ्यो। त्यसले घरभाडामा 85, अहिले कति भन्नुभयो 85 करोड, त्योभन्दा धेरै बढी आउने सम्भावना म देख्छु। दोस्रो चाहिँ व्यवसाय करमा नेपालभरिका स्थानीय तहमा समस्या छ। सूची हेर्नुभयो भने तपाईँहरूको आर्थिक ऐनको सूची हेर्नुभयो भने 83 प्रकृतिका व्यवसाय, त्यो सेवा व्यवसाय फेरि कति प्रकृतिका हुन्, उद्योग फेरि कति प्रकृतिका हुन्, त्यो थरीथरीका दर छन्। तिर्नेलाई पनि कुन दरमा म पर्छु भन्ने निर्णय गर्न गाह्रो, असुल गर्नेलाई पनि तजबिज लगाइदिन सजिलो, किनभने एउटै दोकानमा तरकारी पनि बेचेको छ, त्यहाँ ब्युटी पार्लर पनि छ, एउटै छ भने ब्युटी पार्लरको दर लगाउने कि तरकारीको दर लगाउने त्यहाँ चोइस हुन्छ। नगरपालिकाको मान्छेले गोजीमा पैसा राखेर कम दरको लगाइदिन सक्छ। त्यो बेकार यस्तो किसिमको ठुलो सूची राखेर इन्फोर्समेन्ट गर्न गाह्रो हुन्छ। र व्यवसाय दर्ता गर्दा मात्रै कर तिर्नु भनेको संसारको सबभन्दा निकृष्ट रिग्रेसिभ ट्याक्स प्रणाली हो। नगरपालिकाले त व्यवसाय गर्न इन्करेज गर्नुपर्ने हो नि। हामी कहाँ तपाईँ व्यवसाय प्रारम्भ गर्न आउनुहोस्, तपाईँ व्यवसाय प्रारम्भ गर्नुभयो भने मैले यो यो सुविधा दिन्छु भन्नुपर्ने हो। त्यो ठाउँमा उल्टै एउटा युवा जागरुक जुम्लामा काम गर्न सकेन, काठमाडौँ आयो, अनि काठमाडौँ महानगरपालिकाले तपाईँले चाहिँ 3000 रुपियाँ तिरेर दर्ता गर्नुहोस्, त्यसपछि बल्ल व्यवसाय प्रारम्भ गर्न पाउनुहोला भन्छ। त्यो that is totally रङ। गर्ने के हो भने व्यवसाय करको परिभाषा गरिएको छैन, संविधानले पनि गरेको छैन, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन, आइजिएफटी तिनटै कानुनले केही परिभाषा गरेको छैन। त्यो दर्ता गर्दा लगाउने कि, त्यो व्यवसायको कारोबारको भोल्युममा लगाउने कि, त्यो व्यवसायको मुनाफामा लगाउने कि, तिनवटा तह छन्। मुनाफामा लगाउन यहाँहरूलाई गाह्रो होला, किनभने सङ्घीय सरकारले आन्तरिक राजस्व विभागले पनि ट्याक्स एसेसमेन्ट गर्नुपर्ने, अहिले सेल्फ एसेसमेन्टको प्रणाली छ, एसेसमेन्ट गर्ने बेलामा त्यो ट्याक्स पेयरलाई पनि गाह्रो र साना व्यवसायलाई पनि गाह्रो होला। ठिक छ, नाफामा प्रवेश नगरौँ, कारोबारमा प्रवेश गर्न सकिन्छ। वर्षभरिमा कति कारोबार गर्छ त्यसको 0.01% गरिदियो भने अहिले तपाईँहरूको 55 करोडको बजेट राख्नुभएको रहेछ, असुली कहिले पनि 30 करोड नआएको चाहिँ मैले देखिनँ। काठमाडौँभरिमा कति कारोबार हुन्छ भनेर मैले यहाँ काठमाडौँको जिडिपीको आधारमा, किनभने नेपालभरिका नगरपालिकाको जिडिपी निस्किँदैन तर काठमाडौँको निस्किन्छ। काठमाडौँको एकपटक नेपाल राष्ट्र ब्याङ्कले अध्ययन पनि गरेको छ, काठमाडौँ ठुलो आर्थिक केन्द्र हो। त्यो आर्थिक केन्द्रमा भएको सबै लिकेजलाई कन्ट्रोल गरेर हेर्दाखेरि पनि न्यूनतम 90 करोड चाहिँ असुली हुने देखाउँदो रहेछ। 0.1%ले 0.2 लगाइदिनुहोस्। वार्षिक कारोबारमा 0.2 तिर्न मान्छेलाई गाह्रो हुँदैन, तर व्यवसाय प्रारम्भ गर्नुभन्दा अगाडि नै 10,000 रुपियाँ तिर्नुपर्छ भने त्यो चाहिँ चित्त पनि दुख्छ, गाह्रो पनि हुन्छ। हामी पहिला व्यवसाय प्रारम्भ गर्न इन्करेज गरौँ। दर्ताको अभिलेखको आधारमा वर्षभरिमा कति कारोबार भयो उसलाई पहिला घोषणा गर्न लगाउँ। जसरी आयकरमा एउटा प्रबन्ध छ, घोषणा गरेर पुस मसान्तमा 40% तिर्ने, चैत मसान्तमा 30% तिर्ने र आर्थिक वर्ष सकिएपछि बल्ल बाँकी तिर्ने हो। त्यो भनेको चाहिँ पे एज you earn. मान्छेलाई कमाउँदाखेरि तिर्न जति सजिलो हुन्छ, त्यो आर्थिक वर्ष सकिएको 6 महिनापछि नगरपालिकाको स्टाफ चाहिँ त्यो आइडी हल्लाउँदै, हाम्रो पाण्डेजीलाई कता देखाएको थिएँ, उहाँ हल्लाउँदै गएर थर्काएर असुली गरेर उसको तिर्ने क्षमता गुमिसक्यो हुनुलाई, किनभने कतिपय साना व्यवसायहरूको प्रकृति परिवर्तन हुन्छ, डेरा परिवर्तन हुन्छ, एक ठाउँबाट अर्को गएको हुन्छ। कारोबारका आधारमा गरियो भने त उसलाई तिर्न पनि सजिलो। पे एज you earn गरियो भने तपाईँले पहिला घोषणा गर्नुहोस्, तपाईँको यो आर्थिक वर्षभरिमा तपाईँले जुन व्यापार गर्नुभएको छ त्यो व्यापारबाट कति कारोबार गर्नुहुन्छ अनुमान गर्नुहोस्, पुस मसान्तमा यति तिर्नुहोस्, चैतमा यति तिर्नुहोस् र बाँकी रहेको चाहिँ आर्थिक वर्षको अन्तमा तिर्नुहोस्। बाँकी रहेको अवधिमा तिर्ने बेलामा तपाईँलाई घाटा लागेको रहेछ, कारोबार कम भएको रहेछ भने हामी तुरुन्तै फिर्ता गरिदिन्छौँ, त्यो अटोमेट गरिदिउँ त्यसलाई। त्यसले मेरो विचारमा नगरपालिकाको महानगरपालिकाको कर विस्तार गर्ने क्षमता बढेर जान्छ। म धेरै लामो कुरा गर्नुभन्दा अगाडि तेस्रो महत्त्वपूर्ण कुरा गर्छु। धेरैजसो नगरपालिकाहरू, संसारभरिका नगरपालिकाहरूको राजस्वको ठुलो स्रोत भनेको सर्भिस ट्याक्स हो, सर्भिस चार्ज हो, ट्याक्स नभनौँ, सर्भिस चार्ज हो। त्यो चाहिँ कस्ट रिकभरी मात्रै नगरेर त्योभन्दा अलिकति बढी बचत अथवा नाफा राखेर प्राइसिङ गरियो भने त्यसबाट आउँछ। त्यही भएर पनि हामीले नगरपालिकाहरूलाई म्युनिसिपल कर्पोरेसन भन्ने गर्छौँ संसारभरि। कर्पोरेसन भनेको कारण के हो भने they act like a business. त्यो चाहिँ सरकार त हो, तर सरकार भए तापनि उसले चाहिँ सेवा बिक्री गर्छ र कतिपय अवस्थामा वस्तु पनि बिक्री गर्ला। हामी वस्तु उत्पादन गरेर बिक्री गर्न सक्ने अवस्थामा छैनौँ। वस्तु उत्पादन गरेर भक्तपुरले बिक्री गर्यो, भक्तपुरले चाहिँ नगर्नुपर्ने काम गर्यो अथवा गर्नुपर्ने काम गर्यो भनेर ब्रिफिङ गर्ने क्रममा भन्नु हो। उसले ठिक काम गरिरहेको छ भने ठिकै छ, उसले अब शिक्षा बेच्या होला अथवा स्वास्थ्य बेच्या होला, कुन हदसम्म बेच्न मुनासिब हो नहोला भन्ने विषयमा बहस गरौँला। तर महानगरपालिकाहरूले सर्भिस नै सेल गर्ने हो। न्युयोर्कको पार्किङ फी शुल्क मात्रै $560 मिलियन रहेछ। त्यो भनेको उनीहरूको वार्षिक बजेट चाहिँ 81 अर्ब हो, $81 बिलियन। त्यसको त रफली तपाईँको करिब करिब 0.67% त पार्किङ फीबाट मात्रै आउने, पार्किङ पेनाल्टीबाट त्यत्तिकै $400 मिलियन जति आउँदो रहेछ। हामी कहाँ पार्किङ पेनाल्टी प्रहरीले सङ्घीय सरकारको खातामा जम्मा गर्छ। नगरपालिकाले बनाएको सडकमा गलत पार्किङ गरेको छ भने त काठमाडौँमा त पार्किङ शुल्क मात्रै मेरो विचारमा सर्वाधिक, पार्किङ पेनाल्टी मात्रै सर्वाधिक राजस्व हुन सक्ला। जुन हिसाबले अहिले नेपाल प्रहरीले त्यो सङ्घीय सरकारको मातहतमा पर्ने सडकमा पार्किङ गरेको जरिमाना लगाउँछ। उनीहरूले त जरिमाना पार्किङमा मात्रै लगाउँदैन, उनीहरूले रङ ड्राइभिङमा पनि लगाउँछ, लेन ड्राइभिङमा मिस्टेक गर्यो अथवा अरू गर्यो पनि लगाउँछ। त्यो सबै जोड्दाखेरि असाध्यै राम्रो राजस्व छ। गल्ती काम गर्न नागरिकलाई इन्करेज गर्न हुँदैन, तर जरिमाना लगाएको कारणले नागरिकको व्यवहारमा सुधार आउँछ भने त्यो जरिमाना ठिक हो। त्यो सोसल जस्टिस पनि त्यसले कायम गर्छ, किनभने त्यो गलत काम नियन्त्रण गर्नु भनेको त मान्छेलाई अनुशासित हुन सिकाउँछ, अनुशासित हुने बित्तिकै अरू धेरै कुराहरू समाजमा विकृतिलाई सुधार पनि ल्याउँछ। त्यही भएर यो फी एकातिर छ। त्यही भएर व्यावसायिक कारोबार विस्तार गरेर नगरपालिकाले गर्नुपर्ने मुनासिब ठहरिएका त्यस्ता कारोबारहरू विस्तार गरे जसमा चाहिँ पार्क, अब काठमाडौँ नगरपालिकासँग त्यो लेभलको चाहिँ अब प्राकृतिक स्रोत उपलब्ध नहोला, प्राकृतिक स्रोतको प्रयोग गरेर खास गरी दुर्गम क्षेत्रका स्थानीय तहहरूमा वनस्रोत छ, त्यसपछि गएर तपाईँको नदीजन्य स्रोतहरू छन्, तालतलैया छन्, खानी छ। प्राकृतिक स्रोतबाट आर्जन गर्न सकिने सम्भावना भएको राजस्वमा अहिलेसम्म ध्यान पुगेको छैन भनेर राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले अहिले अध्ययन गर्नु पर्यो भनेर लगातार भनिरहेको छ, तर त्यो अध्ययन हुन सकेको छैन। काठमाडौँ नगरपालिकासँग त्यो हदसम्मको प्राकृतिक स्रोत परिचालन गरेर राजस्व विस्तार गर्ने सम्भावना नहोला, तर हामीसँग हेरिटेज रिसोर्सेस छ जसलाई परिचालन गरेर हामीले मैले न्युयोर्कमा एउटा सरकारी म्युजियममा गएर एक छाक खाना खाँदाको हामीलाई खुवाएको वर्ल्ड ब्याङ्कले, र उसले भन्थ्यो यसको शुल्क मात्रै हामीले जुन तिर्यौँ तिमीहरूलाई खुवाएको पैसाभन्दा करिब तेब्बर, सर किशोर सर पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, तेब्बर हो कि चौबरभन्दा बढी छ भन्थ्यो। हनुमान ढोकामा डिसेन्ट डिनर गर्नको निमित्त पर्यटकहरूलाई बिहिबार साँझ हामी अफर गर्छौँ भन्यो भने that could be a major resource. Hanuman ढोकालाई फोहोरो नगराइकन, दरबार स्क्वायरलाई फोहोरो नगराइकन त्यसलाई रेभेन्यू अर्निङ सोर्स बनाउन सकिन्छ। कतिपय यस्ता मण्डलीहरू छन् त्यहाँ जहाँ भजन मण्डलीलाई शुल्क लगाउन सकिन्छ अथवा केही धार्मिक अनुष्ठानमा शुल्क लगाउन सकिन्छ। हामी त्यो हेरिटेज रिसोर्सलाई त हामीले राजस्वको एउटा स्रोतको रूपमा र त्यसको एउटा हिस्सा त्यसैलाई अद्यावधिक गर्नको निमित्त, राम्रो बनाउनको निमित्त यो संसारभरि सबैतिर गर्छन्। संसारका सबै म्युजियमहरूमा त्यस्तो बिहा गर्न अवसर दिने अथवा स्पेसल अकेजनको व्रतबन्ध गर्नको लागि अवसर, तलेजो मन्दिरभित्र या थुप्रो स्रोत छ। हामी त्यहाँनिर चाहिँ कति पनि ट्यापिङ गर्न सकेका छैनौँ। कतिपय हाम्रा त हेरिटेज रिसोर्सहरू त ज्यादै दयनीय अवस्थामा थिए, पिसाब फेरेर फोहोरो फालेर। अहिलेको महानगरपालिकाको संस्थापनले त्यसलाई चाहिँ ध्यान दिएको। म असाध्यै पैदल हिँड्छु। काठमाडौँ नगरपालिकाको सबभन्दा बढी गल्ली गल्ली हिँड्ने मध्येहरूमा म पनि पर्छु। म धेरै टाढाबाट आएर हिँड्छु, मलाई रहरले पनि हिँड्छु। त्यो अहिले सुध्रिएको चाहिँ देखिन्छ। त्यो सुधारमा गरेको लगानीको पैसा हामीले त्यसभन्दा धेरै बढी चाहिँ त्यसमा शुल्क लगाएर गर्नु। त्यही भएर शुल्क र यो प्राकृतिक स्रोतको प्रयोग गरेर, हामीसँग भएको स्रोतको प्रयोग गरेर त्यसमा कतिपय ठाउँमा पुनरुत्थान गर्नुपर्ने अवस्था पनि होला, त्यसबाट चाहिँ ठुलो राजस्वको स्रोत चाहिँ विस्तार हुन सक्ने सम्भावना म देख्छु। र यो सबै गर्नको निमित्त प्रशासकीय क्षमता र हाम्रो सूचना प्रविधिलाई बलियो तुल्याउन आवश्यक छ। मैले तपाईँले भनेका कुराहरू सबै कभर गरेँ होला।
व्यवसाय करको बारेमा चाहिँ अब यहाँ प्रमुख प्रशासकीय अधिकृत सर यहीँ हुनुहुन्छ होइन, आगामी उहाँहरूको यो आर्थिक ऐन उहाँहरूले बनाउँदै हुनुहुन्छ। यहाँको करको सम्बन्धी डिपार्टमेन्ट पनि यहाँ छ। सरले धेरै कुराहरू चाहिँ दिनु चाहिँ भएको छ, बाहिर इन्टरनेसनल इक्जाम्पल पनि दिनुभएको छ उहाँले। सरले प्राकृतिक स्रोतको करको बारेमा पनि यहाँ केही उहाँले प्रकाश पारिदिनु भएको छ। यिनी कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। अघि जस्तो हनुमान ढोकामा चाहिँ जस्तो उहाँको म्युजियम जस्तै हनुमान ढोकामा चाहिँ डिनर चाहिँ कार्यक्रम राखेको त्यो अनुसार किन यस्तो आकर्षण नगर्ने भन्ने कुराहरू पनि सरले कुराहरू राख्नु भएको छ। डेटा सहित तथ्याङ्क सहित चाहिँ कसरी गर्ने भन्ने कुरा हामीलाई चाहिँ यहाँ धेरै सुझावहरू सरले चाहिँ प्रदान गर्नुभएको छ। अब यो हाम्रो चाहिँ कार्यक्रम के छ भने हामी 12 बजीभित्र सक्नुपर्ने छ यो पहिलो सेसन चाहिँ। यसपछि हाम्रो यहाँ थुप्रै श्रोताहरू हुनुहुन्छ, उहाँहरूको जिज्ञासा पनि हुनुहुन्छ, सरहरूबाट धेरै कुराहरू उहाँले सिक्नु पर्ने छ, धेरै कुराहरू चाहिँ सरहरूको पक्कै पनि जिज्ञासा पनि होला। त्योभन्दा अगाडि म चाहिँ यहाँ अब हाम्रो दुईजना प्यानलिस्ट अरू सर पनि हुनुहुन्छ, कृष्णराज विशी सर हुनुहुन्छ र मैले विशी सरले चाहिँ यो स्थानीय तहको प्रपर्टी ट्याक्सको बारेमा एकदम गहिरो अध्ययन गर्नुभएको थियो। म चाहिँ सङ्घीय मामिला सामान्य प्रशासन साबिकको स्थानीय विकास मन्त्रालय, साबिकको स्थानीय विकास मन्त्रालय हुँदाखेरि त्यो महाशाखा हेर्ने गर्थेँ। त्यहाँ बस्दाखेरि उहाँले चाहिँ यो प्रपर्टी ट्याक्सको चाहिँ बारेमा एकदम गहिरोसँग नेपालको चाहिँ उहाँले अध्ययन चाहिँ गर्नुभएको छ। उहाँले प्रपर्टी ट्याक्समा एउटा इस्यु छ, त्यो भनेको कस्तो भनेदेखि चाहिँ यो खास गरी काठमाडौँ महानगरपालिका ललित काठमाडौँ भ्यालीभित्र चाहिँ मान्छेसँग प्रपर्टी यो सम्पत्तिमा धनी, आयमा गरिब, दैनिक आम्दानी चाहिँ नभएको, जग्गा बेच्यो भने अर्बौँ रुपियाँ चाहिँ, घर बेच्यो भने अर्बौँ रुपियाँ आउने, तर डे टु डे ट्याक्स तिर्ने पैसा छैन। अनि यो एउटा इस्यु पनि छ। यो इस्यु लगायतका चाहिँ विषयमा चाहिँ सरलाई चाहिँ अवसर रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाको ट्याक्स सिस्टम चाहिँ अहिले कस्तो छ, यो उपयुक्त छ कि छैन, सुधार्न के गर्नु पर्ला? सरको आफ्नो धारणा एउटा, यसमा चाहिँ के कारणले सुधार गर्नु पर्ला? खास गरी अझ विशेष गरी प्रपर्टी ट्याक्स, सम्पत्ति करमा चाहिँ महानगरको चाहिँ अहिलेको जुन महानगरले लिएको जुन मूल्याङ्कनको प्रणाली छ, रासकट्टीको प्रणाली छ, अथवा यसले चाहिँ लिएको चाहिँ दरहरू छ होइन, यसलाई यसमा के सुधार गर्नुपर्ने सरले देख्नु भएको छ?
यो सम्पत्ति कर र अन्य करहरूको सम्बन्धमा कुरा गर्दाखेरि एउटा म सामान्य सिद्धान्तबाट अगाडि प्रवेश गर्न चाहेँ। यसले चाहिँ सम्पत्ति करमा बेनिफिट प्रिन्सिपल लिन्छ, अघि प्रस्तुतिमा पनि आएको छ। भनेको मतलब बढी सेवा सुविधा देऊ र कर पनि त्यही अनुसारको तिर्नलाई प्रोत्साहन गर भन्ने एउटा नीति लिन्छ। र सम्पत्ति करमा दुई तिनवटा एलिमेन्टहरू जोडिएको हुन्छ। विशेष गरिकन एउटा एलिमेन्ट चाहिँ ट्याक्सको बेस रेट, बेस लिन्छ। त्यसपछि अर्को चाहिँ ट्याक्स रेट भयो। बेसमा पनि दुईटा कुराहरू जोडिएको हुन्छ धेरैजसो। एउटा चाहिँ सम्पत्तिको मूल्य, जति जति सम्पत्तिको मूल्य बढ्दै गयो त्यो अनुसारको चाहिँ त्यसको भ्यालुएसन अनुसारको करको रेट। अर्को चाहिँ क्षेत्रफलको आधारमा, कुनै देशहरूले सम्पत्तिको मूल्यलाई मात्रै लिइरहेको हुन्छ, कसैले क्षेत्रफलको आधारले मात्रै लिइरहेको हुन्छ, कसैले दुवैलाई। हाम्रो नेपालको सम्पत्ति करको हकमा दुवैलाई चाहिँ बेसको रूपमा लिएर गणना गरिएको देखिन्छ। अर्को चाहिँ ट्याक्स रेट त सबैलाई लाग्ने प्रिन्सिपल नै हो। अर्को चाहिँ सम्पत्ति करहरू अन्य करहरूमा पनि त्यो लागू हुन्छ, प्रोग्रेसिभ ट्याक्स सिस्टम हो जुन हामीले पनि अवलम्बन गरेका छौँ। त्यसकारण बेस रेट र बेस ट्याक्स रेट र यो प्रोग्रेसिभ ट्याक्सको सिस्टम अनुसारको अहिले धेरै नगरपालिका, सबै नगरपालिकाहरूले त्यही नै अवलम्बन गरेको छ। अब कामनपाको प्रणाली हेऱ्यो भने स्पेसिफिक केही इस्युजहरू छन्। अघि केही गोपी सरले पनि भन्नुभयो, सबभन्दा बढी राजस्व उठाउने महानगरपालिकामा पर्छ यो चाहिँ। तर त्यसको चाहिँ सम्पत्ति कर प्रणाली व्यवस्थापनमा जुन वैज्ञानिक हुनुपर्ने, यथार्थपरक हुनुपर्ने, तथ्यपरक हुनुपर्ने भन्ने छ, त्यसमा चाहिँ अलिकति परम्परागत तवरबाट यसको मूल्याङ्कन प्रणाली हुने गरेको देखिन्छ। पहिला स्वायत्त शासन ऐनले एकीकृत सम्पत्ति करको प्रावधान गरेको थियो, त्यही एकीकृत सम्पत्ति करलाई नै चाहिँ हामीले अहिलेसम्म धेरै नगरपालिकाहरूले त्यसैलाई निरन्तरता दिएको छ र त्यहीलाई करिब करिब केही 2-3 वर्षमा रिभ्यू गर्दाखेरि चाहिँ 10% थपेर त्यसै अनुसारको चाहिँ करका दरहरू र मूल्याङ्कन तोक्ने परिपाटीहरू छ, वैज्ञानिक देखिँदैन। अर्को चाहिँ यहाँ हेऱ्यो भने भूमि कर, त्यहाँ यसमा सम्पत्ति करमा दुईवटा एलिमेन्टहरू आएको छ। अर्को सम्पत्ति कर र भूमि कर। सम्पत्ति कर केमा लिने, भूमि कर केमा लिने, धेरै नगरपालिकाहरूलाई यसमा प्रष्टता छैन। त्यो आर्थिक के अरे स्थानीय सरकार सञ्चालनले प्रष्टता त्यसको परिभाषा दिएको छ। त्यसकारण आर्थिक ऐनमा कतिपय नगरपालिकाहरूले सिधै सम्पत्ति करमा फलानु अनुसूची अनुसार हुनेछ, मालपोत करमा फलानु अनुसूची अनुसार हुनेछ, कसरी त्यसको मूल्याङ्कन गर्ने परिपाटीहरू व्यवस्थित गरेको छैन, अलिअलि महानगरपालिकाले गरेको देखिन्छ। अर्को चाहिँ आर्थिक ऐनको फर्म्याटहरू पनि एकरूपता छैन। सबै नगरपालिकाहरूको कसैले कसरी चित्रण गरिरहेछन्, कसैले कसरी चित्रण गरिरहेछ, त्यसको स्ट्यान्डर्डाइजेसन भएको चाहिँ देखिँदैन। अर्को कुरा चाहिँ 22वटा प्रकारको जुन चाहिँ अधिकारहरूलाई व्यवस्थित गर्न आर्थिक ऐनबाट गाइडेड गर्दाखेरि कतिपय आर्थिक ऐनमा नचाहिने कुराहरू बढी उल्लेख भएको, कतिपय चाहिने कुराहरू छुटेको, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसकारण त्यसलाई व्यवस्थित गर्ने उपाय भनेको कार्यविधि वा नियम हो। त्यस्तै गरिकन सम्पत्ति कर व्यवस्थापनको लागि पनि कार्यविधि वा नियम ल्याउनु पर्यो, जुन चाहिँ अधिकांश नगरपालिका महानगरपालिकाले पनि त्यसलाई ल्याएको देखिँदैन। सिर्फ आर्थिक ऐनको भरमा परम्परागत तवरबाट चलाएको देखिन्छ। अब अर्को चाहिँ अब जनप्रतिनिधिज्यूहरू चाहिँ धेरैजसो अब हरेक 5 वर्षपछि चुनावमा जानुपर्ने भएको हुनाले सम्पत्ति करमा धेरै अघि भन्यो भने अनुदानबाट र विनियोजनबाट जुन चाहिँ चलाउने प्रवृत्ति छ, करहरूमा सुधार गर्नलाई चाहिँ त्यति मैले यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अन्यथा अर्थ नलागोस्, तर त्यति चासो राखिएको देखिँदैन। कतिलाई अज्ञानता पनि भएर होला, सचेतनाको कमी अघि प्रस्तुति गरिसक्नु भएको छ। र कर किन बढाउने भन्ने कुरोमा नै धेरैजसो डिबेटहरू हुने गरेको हुन्छ। त्यतातिर हामीले उहाँहरूलाई सचेतना अभिवृद्धि गर्दै लिएर गयो भने कसरी वैज्ञानिक तवरले चाहिँ ट्याक्स पोलिसीहरू रिभ्यू र रिफर्म गर्ने भन्ने कुराहरू त्यहाँ आउँछ। अर्को जनशक्तिहरू पनि हेऱ्यौँ भनेपछि राजस्वमा काम गर्ने जनशक्तिहरू चेन्ज भइरहेको पाइन्छ। चेन्ज भइसकेपछि उहाँहरूलाई पनि सचेतनाको कमीहरू भएको पाइन्छ। त्यो सचेतनालाई पनि हामी कभर अप गर्नुपर्ने अवस्थाहरू छ। यसरी हामीले हेऱ्यौँ भनेपछि र अर्को मूल्याङ्कन, जग्गाको मूल्याङ्कन विशेष गरी मालपोतले गरेको मूल्याङ्कनसँग हेरिएको हुन्छ र त्यो मालपोतको मूल्याङ्कनले फरक फरक मूल्याङ्कन भयो भने एउटा किसिमको समस्या देखेको छ। खास विकसित मुलुकहरूले चाहिँ मार्केट बेस सिस्टमहरू लिइरहेको हुन्छ, हामीले चाहिँ मार्केट बेस पनि लिन सकेको हुँदैन, किनभने डेटाको कमी छ। हामीले मार्केट बेसलाई कसरी डिफाइन गर्ने भन्ने कुरो हुन्छ। अर्को चाहिँ मालपोतलाई बेस लिएर अलिकति प्रचलित ठाउँहरूमा अलि हायर भ्यालु राखेको हुन्छ, नचलेको ठाउँहरूको अलि लोवर भ्यालुहरू राखेको देखिन्छ है। तर त्यसमा चाहिँ कसरी जानु पर्यो भनेपछि अहिले चाहिँ अब बिक्री वितरण गर्दाखेरि मालपोतमा जाँदाखेरि यदि ट्याक्स रेट फरक छ भनेपछि मालपोतको कर्मचारीले दुःख दिएको प्रवृत्तिहरू पनि पाइन्छ। त्यसकारण त्यसलाई सामञ्जस्यतामा ल्याउनु पर्ने अवस्था छ, किनभने त्यहाँ बार्गेनिङ चल्यो, ए तिम्रो प्रपर्टी ट्याक्समा यति मूल्य कायम भएर रहेछ, हाम्रो सरकारी राजस्व यति छ, त्यसकारण तिमीले त्यो अनुसारको तिर भन्दाखेरि ब्याकडोरबाट धेरै जसो त्यसले चाहिँ जनतालाई दुःख दिइरहेको अवस्था देखिएको छ। त्यसकारण त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्ने अवस्थाहरू छ। अर्को चाहिँ करको दरमा चाहिँ हेऱ्यौँ भनेपछि मैले अरू नगरपालिकाभन्दा काठमाडौँ नगरपालिकाको करिब करिब 4 करोड सम्पत्तिसम्मको मूल्याङ्कन हुँदाखेरि फेयर देखिन्छ, असाध्यै राम्रो छ। त्यसले चाहिँ त्यसको चाहिँ करिब करिब हेऱ्यो भने 8,500 मात्रै देखिन्छ, जबकि 1 करोडको सम्पत्तिमा अरू नगरपालिकामा 10,000 करिब कर लागेको देखिन्छ सम्पत्ति कर। र हामीले तर त्यसपछि 6 करोड पुगेपछि 14,000 लाग्यो र अब 8 करोडमा 84,000 लाग्यो र 10 करोड पुगेपछि 1 करोड 74 लाख पुग्यो। हो त्यो तर प्रोग्रेसिभ ट्याक्स सिस्टम भन्दाखेरि एकदम त्यो हाई जम्प हुनु हुँदैन जस्तो लाग्छ। त्यसले एउटा हो हाई चाहिँ प्रपर्टी भ्यालुजमा अघि भनिसक्नुभयो आय छैन, प्रपर्टीको मूल्य छ, तर के भनेपछि त्यसलाई चाहिँ हामीले सम्पत्ति कर वार्षिक रूपमा तिर्नुपर्ने दायित्व छ जनतालाई। हो त्योबाट जनताहरू त्रसित छ। र अर्को चाहिँ के गरिरहेछ भनेपछि नगरपालिकाहरूले रिभ्यू गर्दाखेरि एक पटक चाहिँ जस्तै मूल्याङ्कनमा मात्र हेरफेर हुने, करको दर यथावत हुने, यसमा पनि एउटा इन्कन्सिस्टेन्सी छ। हामीले हेऱ्यौँ भनेपछि मूल्याङ्कन बढ्यो भनेपछि करको दर घट्नु पर्यो, जसले गर्दा त्यसलाई एड्रेस गर्न सकिन्छ। करको दर हाई रेट छ माथिल्लो सिलिङहरूमा, ब्राकेट्सहरूमा। अब यदि मूल्याङ्कन बढ्यो भनेपछि त्यसलाई चाहिँ एड्रेस गर्ने प्रिन्सिपल यथावत हुँदाखेरि झन् बढी। अहिले चाहिँ समस्या नन पर्फर्मिङ इस्यु के अरे एसेट्सहरूमा ठुला करदाताहरूलाई अहिले चाहिँ धेरै एब्सेन्टीहरू छन् जस्तो लाग्छ। उहाँहरूले हरेक निवेदन दिएर चाहिँ त्यसलाई चाहिँ मिनातिर गइरहनु भएको छ। हो त्यो मिना गर्ने प्रचलनलाई भन्दा हामीले ट्याक्स पोलिसी रिफर्म गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिने अवस्थाहरू हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ हामीले हेर्नुपर्ने 2021 को सेन्ससको डेटालाई चाहिँ लिनु पर्यो। हामी सेन्ससको डेटाले के भन्छ भन्दाखेरि हाम्रो घरधुरी चाहिँ काठमाडौँ महानगरपालिकामा 2,54,000 चान्चुन छन्, त्यसमध्येमा घरहरू नै करिब 2,45,000-46,000। त्यो डाटा 5-6 हजारको 7-8 हजारको कसरी फरक पर्यो त्यो चाहिँ उसलाई सेन्ससले सोध्नुपर्छ। तर यदि 2,46,000 डाटामा 1 लाख चान्चुन घरहरू 1,06,000 घरहरू आरसिसी स्ट्रक्चरमा छन्, 1 लाख घरहरू चाहिँ पक्की घरहरू छन्, 1 लाख घरहरू कच्ची घरहरू छन्, 37,000 घरहरू कच्ची घरहरू छन् भने यसरी चाहिँ 2,44,000 घरहरू छ। जबकि 2,44,000 घर छन् भने कमसेकम प्रपर्टी ट्याक्समा 2,44,000 आउनु पऱ्यो नि। हाम्रो डेटामा हेऱ्यो भनेपछि सम्पत्ति कर तिर्ने 1,25,000 जति मात्रै छ। भनेपछि त्यहाँबाट नै हामीले अहिले जति 85 करोड जति हामीले सङ्कलन गरेको छ त्यसको डबल पार्न सक्ने अवस्थाहरू हामीले करको दायरामा नआएको अवस्थाहरू देखिएको छ। हो, यसलाई अब अहिले चाहिँ हामीले हेऱ्यो भने ड्रोन सिस्टम छ, कहाँ घरहरू बनेको छ, कहाँ घरहरू आएको छैन, हैन, ठुला होटलहरूलाई कसरी त्यसलाई एड्रेस गर्ने, सम्पत्ति कर व्यवस्थापनले त्यसलाई चाहिँ विधिवत तवरले आर्थिक ऐनले मात्रै नसमेटेर सम्पत्ति कर व्यवस्थापन कार्यविधि बनाएर त्यसलाई एड्रेस गर्नुपर्ने अवस्थाहरू छ। त्यसकारण अब हामीले हेऱ्यौँ भनेपछि एउटा फर्म्याटलाई सुधार गरेर लिएर जाने, कार्यविधिहरू निर्माण गर्ने, त्यसपछि ट्याक्स पोलिसी, अघि ट्याक्स पोलिसी छुटेको छ, सङ्घीय सरकारले ट्याक्स पोलिसी कस्तो हुनुपर्ने त स्थानीय सरकारहरूको, करको पनि कस्तो छ भनेपछि छुट कसैले चाहिँ असोज मसान्तसम्म मात्रै दिइरहेछ, कसैले पौष मसान्तसम्म, महानगरपालिकाको पौष मसान्तसम्म छ, कसैले 10% दिइरहेछ, कसैले 20% दिइरहेको छ, त्यसमा फरक फरक छ। त्यसले चाहिँ एउटाको घर ललितपुरमा होला, एउटाको काठमाडौँमा होला, त्यसलाई चाहिँ एउटै करदाताले पनि तिर्दाखेरि चाहिँ उसलाई प्रोत्साहनहरू भइरहेको हुँदैन। त्यसकारण त्यसमा पनि ट्याक्स पोलिसीमा पनि अघि रामेश्वर सरले भनिसक्नु भएको छ, अनि ट्याक्स पोलिसी हेरेँ ट्याक्स पोलिसी देखिँदैन, न सङ्घीय सरकारले बनाएको छ न स्थानीय सरकारले बनाएको छ। त्यसकारण स्थानीय सरकारले पनि त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो र सबै महानगरपालिकालाई हेर्दाखेरि ट्याक्स पोलिसी। अर्को चाहिँ हामीले हेऱ्यौँ भनेपछि कतिपय नगरपालिकाहरूले अहिले पनि सम्पत्ति कर लिइरहेछ, मालपोत उठाएको छैन, कसैले मालपोत उठाएको छ, सम्पत्ति कर उठाएको छैन। हो, यसमा पनि एकरूपता चाहियो। सम्पत्ति कर पनि अहिलेको स्वायत्त शासनले सम्पत्ति कर वा भूमि कर भनेर भनेको थियो, अहिले दुईटै कर असुल गरेर भनेको छ। अब अहिले एउटै घर जग्गा भएकोमा पनि सम्पत्ति कर पनि लिइरहेछ, भूमि कर पनि लिइरहेछ, मालपोत पनि लिइरहेछ। हो, त्यस्तोहरू लिनु भएन। त्यसकारण त्यो परिभाषाबाट त्यसलाई चाहिँ स्पष्टता आउनुपर्ने अवस्थाहरू छ। त्यसकारण अर्को चाहिँ तालिम, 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 क्यापासिटी बिल्डिङ नै हो हामीले इम्प्रुभमेन्ट भनेको। र अर्को सफ्टवेयर सिस्टममा पनि इम्प्रुभमेन्ट चाहिँ फरक फरक नगरपालिकाले फरक फरक, एउटाले साङ्ग्रीलाई युज गरिरहेछ, एउटाले सफ्टवेयर इन्फो युज गरिरहेछ। हो, त्यसमा पनि हामीले सङ्घीय सरकारले हेर्नुपर्ने चाहिँ एकरूपता गर्नुपर्ने। अर्को रियल इस्टेटको मूल्याङ्कन देशभरि एउटै किसिमको लागू हुने व्यवस्थाहरू गरिदियो भनेपछि त्यसले चाहिँ अरू सबैलाई मध्यनजर गर्छ। यस्ता धेरै कुराहरू छन्।
पनि महानगरपालिकाले खास गरी चाहिँ मैले पनि यहाँ हेरिरहेको थिएँ उहाँको यो महानगरपालिकाको सम्पत्ति करको बारेमा चाहिँ मैले पनि काहीँ ट्याक्सको बारेमा कहिलेकाहीँ साथीहरूले सोध्ने गर्नुहुन्छ, तपाईँहरूले चाहिँ महानगरपालिकाको रेट चाहिँ अलिक वैज्ञानिक छ भन्ने चाहिँ गर्ने गरेको छु मैले। तर एउटा इस्यु चाहिँ हो, मैले पनि देखाएको इस्यु के हो भने माथिल्लो स्ल्याब चाहिँ अलिकति चाहिँ माथि अलि ठुला व्यापारीहरूलाई, ठुल्ठुला घरहरूलाई मर्का पर्ने किसिमको माथिल्लो स्ल्याब छ। तल्लो स्ल्याब चाहिँ काठमाडौँ रिलेटिभली अरू महानगरको तुलनामा चाहिँ उहाँहरूको चाहिँ राम्रै छ। यो कुरालाई पनि सरले चाहिँ एउटा चाहिँ राम्रोसँग एनालिसिस गरेर आउनु भएको छ। सरले रेटका कुरा गर्नुभयो, बेसका कुराहरू गर्नुभयो, सम्पत्ति करको स्ल्याबको कुराहरू गर्नुभयो, जनशक्तिको विकासका कुराहरू गर्नुभयो, मालपोतको मूल्याङ्कनका कुराहरू गर्नुभयो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने सरले ट्याक्स घरहरू चाहिँ झन् कति 2,44,000 भन्नुभयो नि सर, 2,44,000 घरहरू छन्, 1,25,000 मात्रै घर चाहिँ ट्याक्सको दायरामा आएका रहेछन्। भनेपछि सिम्पल के भने घरको मान्छेको टेलिफोनमा चाहिँ मेसेजमा मात्रै तपाईँको चाहिँ सम्पत्ति कर तिर्न बाँकी छ अथवा यो कर तिर्न बाँकी छ भन्ने मेसेज मात्रै गए पनि केही नगरपालिका बागलुङले गर्ने गर्छ, गरे पनि धेरै कुरा चाहिँ करको दायरा अझै पनि ठुलो ट्याक्स स्कोप र पोटेन्सियालिटी चाहिँ यहाँ देखिएका कुराहरू सरले प्रकाश चाहिँ गर्नुभयो। अब हामीसँग निजी क्षेत्रबाट चाहिँ हाम्रो राजेन्द्र मल्ल सर, नाम मैले बिगारेको छैन नि होइन सर, अहिले राजेन्द्र मल्ल सर आउनु भएको छ। उहाँहरूको धेरै गुनासो छ। म एकचोटि यो उद्योग वाणिज्य सङ्घको त्यही मन्त्रालय हुँदाखेरि उद्योग वाणिज्य सङ्घको र उद्योग मन्त्रालय हुँदाखेरि नि उहाँहरूको चाहिँ गुनासाहरू धेरै छन्, यो ट्याक्सको बारेमा धेरै थियो। देशभरिका नगरपालिकाहरूसँग चाहिँ खास गरी व्यवसाय करमा, ढुङ्गा गिटी बालुवाको उसमा, त्यसपछि कवाडी करमा, सम्पत्ति करमा उहाँहरूका थुप्रै चाहिँ गुनासाहरू चाहिँ मैले त्यतिखेर देखेको थिएँ। र पक्कै पनि अहिले महानगरले एकदम उपयुक्त टाइममा यो चाहिँ यो कार्यक्रम आयोजना गरेको छ। यो अब अघि सरले भन्नुभयो, रामेश्वर सरले बडो राम्रो कुरा गर्नुभयो, ट्याक्स भनेको चाहिँ खालि कर असुल उपर गर्ने मात्रै माध्यम होइन कि ट्याक्स भनेको चाहिँ बिजनेसलाई इन्करेज गर्ने माध्यम पनि हो, इन्भेस्टमेन्ट प्रमोसन गर्ने माध्यम पनि हो। कहिले घटाउनुपर्छ कहिले बढाउनुपर्छ। जस्तो व्यवसाय करमा चाहिँ अब मान्छेलाई झन् चाहिँ दुःख दिने होइन कि उसलाई इन्करेज गर्नुपर्छ भनेर सरले एकदमै त्यो चाहिँ एकदम महत्त्वपूर्ण क्या ट्याक्सको एउटा चाहिँ ट्याक्सभित्रको अर्को एउटा रहस्य पनि अघि सरले चाहिँ भनिदिनु भएको थियो। यिनै कुराहरू राख्दै चाहिँ खास गरी अहिले काठमाडौँ महानगरपालिकाले जुन अहिले चाहिँ यो नयाँ बजेट ल्याउँदैछ, उहाँहरूले चाहिँ यो आर्थिक ऐन पारित गर्नुपर्ने हुन्छ, कर सम्बन्धी दरहरू पास गर्नुपर्ने हुन्छ। यसमा चाहिँ खास गरी स्थानीय योजना, स्थानीय कर विकाससँग सम्बन्धित चाहिँ महानगरपालिकाले चाहिँ अलिकति यस कुरा राखेर कस्तो नीति लिनु पर्ला करसँग जोडेर, कसरी कस्तो करमा के लिनु पर्ला, र योजना र यो विकासलाई पनि यसलाई अझ इन्करेज हुने गरी करलाई कसरी ड्राइभ गर्नु पर्ला भन्ने बारेमा चाहिँ सरका आफ्नो धारणा राख्नु होला। सर,
यहाँ धेरै कुरा त हाम्रो विज्ञ पूर्व सचिवज्यू, योजना आयोगका सदस्यज्यूहरू बाट पनि आइसकेको छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि सर्वप्रथम चाहिँ यो कर भन्ने कुरा चाहिँ करले होइन रहरले तिर्ने वातावरण बनाइनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। अहिले विशेष गरी नगरवासी भनौँ या देशभरिको उद्यमी व्यवसायी जनता जुन सरकारले लिने कर नीति पेचिलो कसिलो भएकोले धेरै आक्रान्त बनेको अवस्था छ, जुन हामी उद्योगी व्यवसायीले भोगिरहेको कुरा स्पष्ट रूपमा म चाहिँ राख्नै पर्छ, राख्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले मेरो करको भन्दा अगाडि सर्वप्रथम अगाडि के कुरा एउटा थप्न चाहन्छु भनेदेखि यो महानगरपालिकाले एउटा यो काठमाडौँ महानगरभित्र जुन एउटा नगरवासीहरूलाई कमसेकम यत्रो पैसा 35% मात्र खर्च हुने रहेछ, खानेपानी एउटा त चाहिँ सस्तो सुपथमा खुवाउनु त गरिदिनु पर्यो महानगरले। कर मात्र उठाउने कुरा होइन, जनतालाई के मर्का परेको छ भन्ने त्यसमा पनि ध्यान दिनुपर्छ। खालि कर मात्र लिने कुरा आएन र चाहिँ यसमा खानेपानीमा अलिकति सेवा प्रदान गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। र चाहिँ अहिले यो कर राजस्व वृद्धिको लागि निश्चित रूपमा यो जुन करदाताहरू छ उहाँहरूले चाहिँ महानगरमा पालिकामा कर तिर्दाखेरि उहाँले तिरेको कर राजस्वबाट केही अंश, केही पैसा त्यो करदातालाई चाहिँ बिमा गरिदिने, उसको हेल्थ इन्सुरेन्स गरिदियो भनेदेखि ल कर तिरेपछि महानगरवासी पनि भए, अब पानी पनि खान पाउने भयो, पाउने भयो, अब अन्त कतै नजाने यहीँ बसौँ, कर पनि तिर्नु भने एट्र्याक्सन नगरवासीलाई दिनुपर्छ र बिमाको व्यवस्था गर्यो भनेदेखि अलिक कर राजस्वको दायरा चाहिँ वृद्धि भएर जान्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले विशेष गरी यो घर भाडा कर पनि अहिले हुन त सबभन्दा आम्दानी महानगरपालिकाको घर भाडा करै रहेछ होइन, व्यवसाय करमा पनि गर्न सकिन्छ होइन। यसको लागि तपाईँहरूले व्यवसायहरू चाहिँ यो महानगरभित्र नयाँ नयाँ ल्याउन हामीले होइन, एउटा चाहिँ महानगरवासीले आफ्नो नागरिकता लिँदाखेरि कृपया सँगै प्यान कार्ड पनि लिनुहोस्, बरु प्यान कार्डमा लाग्ने खर्च महानगरले बेहोर दिउँला भन्यो भनेदेखि यो नगरवासीभित्र चाहिँ करको चाहिँ दायरा चाहिँ बढेर जान्छ र चाहिँ राजस्वमा वृद्धि हुन्छ महानगरलाई भन्ने, थप राष्ट्रलाई पनि हुने महानगरलाई पनि हुने। अर्को चाहिँ एउटा हाम्रो व्यवसायमा चाहिँ स्थानीय सरकारले ध्यान दिनै पर्ने कुरा, यो हाम्रो मुलुकमा कतिपयले कर राजस्व तिर्ने भन्सार तिर्ने कसैले तिर्दै नतिर्कन काम कारबाही गरिरहेछ। यसको लागि विशेष गरी हाम्रो महानगरभित्र गर्ने व्यवसायहरूलाई तपाईँले कमसेकम बिल लिने दिने बानी बसालौँ भन्नासाथ यो बिजनेस पनि सही ट्र्याकमा आउँछ, महानगरभित्र कर राजस्व पनि वृद्धि हुने, सङ्घीय सरकारले पनि पाउने, यस्तो यस्तो कुरा चाहिँ यो स्थानीय सरकारले चाहिँ सङ्घीय सरकारलाई चाहिँ पनि मद्दत हुने किसिमको चाहिँ कार्यहरू गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। अर्को कुरा चाहिँ गर्नै पर्ने कुरा, यो छुटाउनु नहुने कुरा छ नि, यो महानगर भने चाहिँ काठमाडौँ जहिले पनि फोहोरको चाहिँ अहिले त हालसाल केही त्यस्तो समस्या त छैन, फोहोरलाई पनि कमसेकम मोहर बनाउने वातावरणको लागि महानगरले यो प्लास्टिक जन्य कुरा र चाहिँ सड्ने गल्ने यो फोहोरलाई किन सेग्रिगेसन नगरेको? संसारभरि जहाँ पनि छ यस्तो सम्पन्न महानगरमा यो कुरा सानो कुरा पनि नहुँदाखेरि चाहिँ हामी नगरवासी चाहिँ अलिकति के गरेको होला भन्ने कुरा चाहिँ अचम्म लागिरहेछ। यसलाई चाहिँ कर मात्र उठाउने होइन, नगरवासीमा एउटा चाहिँ सचेतना ल्याएर त्यसको पैसा महानगरले त्यो सर्ने गर्ने त्यो पैसा कुनै फोहोर बनाउने मान्छेले मोहर बनाउनेसँग रकम पनि असुली गर्न सक्छ, विभिन्न किसिमबाट हामीले आम्दानी वृद्धि गर्न सक्छ भन्ने कुरा मैले राख्न चाहेँ। र चाहिँ अहिले जुन किसिमको भर्खरै यहाँ हाम्रो कृष्णराजजी भनौँ उहाँले चाहिँ भर्खरै राख्नुभयो कि धेरै राम्रो कुरा राख्नु भएको छ, करको चाहिँ अझै पनि लाखौँ घरहरू छुटिरहेछ भन्ने कुरा आयो होइन। कतिपय मान्छे चाहिँ यो करको डर चाहिँ पहिला 15 थियो 10मा ल्यायो हेर्नुहोस् घर भाडा कर, यसलाई तपाईँहरू महानगरभित्र ल्याउनुहोस् न, कतिपयले 5%मा ल्याउनुहोस्, व्यापक दायरा बढेर जान्छ, सबैले सबैको जनसहभागिता बन्छ, त्यस्तो किसिमको चाहिँ हुनु पर्यो। र चाहिँ यो कर राजस्व महानगरले लिने विधिमा पनि सकेसम्म एउटा फेसलेस कन्ट्याक्टलेस विधिमा जाउँ, अनलाइन सिस्टममा जानु पर्यो। र चाहिँ एउटा औद्योगिक व्यवसायी करदाता स्थानीय जनताले कर दिँदाखेरि एउटा राजस्व खाता होस्, त्यो खातामा बुझाएपछि हामीले कसैलाई भेटघाट गर्नु नपर्ने, भेट्न गएपछि गुनासो, यति गरे यो हुन्छ, त्यति गरे त्यो हुन्छ। ल यहाँ सोध्नुहोस्, सबैले सोध्नुहोस् कि यो दुःखले चाहिँ पीडा कर क्षेत्रमा भोगिरहेछ, यस्तो नहोस्, कर राजस्व पनि वृद्धि हुने र चाहिँ दुःख पनि नपाउने, यो किसिमको एउटा फेसलेस कन्ट्याक्टलेस किसिमको विधि पनि अप्नाएर जाउँ भन्ने कुरा राख्न चाहेँ। अहिले चाहिँ भर्खरै अघि नै कुरा आयो, थप अब विकास योजनाको पनि अलि मैले थप्न खोजेँ। 2 करोडसम्म चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ बाटोघाटो मर्मत गर्ने भन्ने कुरा छ, अहिले राम्रो भएछ भन्ने कुरा अघि नै प्रेजेन्टेसनमा हाम्रो राजस्वका चाहिँ प्रमुखै हुन्छ क्या महानगरको होइन, उहाँले भन्नुभयो जहाँ हेर्नुहोस् खाल्दै खाल्दो छ, कहाँ छ बाटोको व्यवस्था? यो त हामीले मनन गर्नु पऱ्यो नि। भन्दाखेरि कमसेकम नगरवासीलाई राहत हुने, फिल हुने किसिमको त्यस्तो खाल्डा खुल्ली छ भने तुरुन्तै पुरिदिने। यो भर्खरै बनाए, हिजो पिच गरेर आउँछ, भोलिपल्ट आएर खनिरहेको छ, हामीले आँखाले देखिरहेको छौँ बाटो बाटोमा त्यस्तो छ भने कमसेकम हाम्रो महानगरभित्र एउटा मोबाइल गाडी होस्, हुनासाथ तुरन्त कसैले बदमासी गर्यो त्यसलाई कान समातेर कारवाही गरेर उसलाई बनाउनु लाउनु पर्यो, त्यो भ्वाङ्ग पर्ने होइन, सानो सानो फेरि त्यो टेन्डरमा हुनुपर्ने सडकको भाग पनि हुँदा हुँदा त्यो सानो नै ठुलो भएर चाहिँ भ्वाङ्ग पर्ने, कहिले कतिपय बर्खामा मान्छे त्यहीँ एक्सिडेन्ट भएर मृत्युवरण पनि भएको अवस्था छ भने यो महानगरमा यस्तो किसिमको एउटा व्यवस्था गरियोस् भन्ने कुरा छ नि, पेट्रोलिङ गर्ने, हेर्ने आफ्नो नगरभित्र के छ भन्ने कुरा। अर्को कुरा पूर्व सचिवज्यू हाम्रो रामेश्वर खनालजीले राखेको कुरा मैले के एउटा थप के गर्न चाहेँ भने हाम्रो यो काठमाडौँ महानगरभित्र राजस्व अर्कै क्षेत्रबाट आम्दानी वृद्धि गर्नको लागि एउटा चाहिँ पर्यटनको चाहिँ एट्र्याक्सनको लागि पनि यो हनुमान ढोकाभित्र चाहिँ जुन विदेशी पर्यटक आउँछ उहाँहरूलाई चाहिँ हाम्रो नेपाली कल्चरमा बिहा कसरी गर्ने होइन, आर्टिफिसियल के नक्कली बिहा दुलादुलाई बनाएर त्यसको भिडियो सुटहरू गराउने, त्यो गर्दाखेरि चाहिँ ए नेपालको कल्चरहरू छ यस्तो बिहा हुन्छ भन्ने कुरा हुन्छ होइन, त्यो किसिमको कल्चर सिका यहाँ टुरिस्ट पनि बस्ने लम्बिन सक्छ र चाहिँ यो महानगरपालिकाले त्यहाँ त्यो कल्चर गरेको बापत केही रेभेन्यू कलेक्सन गर्यो भनेदेखि दिनका दिन त्यहाँ दिनको सयौँ सयौँ मान्छेले त्यो कल्चर गर्ने ठाउँ हनुमान ढोकाभित्र छ। यो कुरा पनि चाहिँ कल्चर प्रमोसनका साथै आम्दानी पनि वृद्धि हुने कुरामा हामी जाउँ भन्ने कुरा राख्न चाहेँ। र अर्को अहिले जुन न्यु रोड क्षेत्रभित्र अहिले करिब करिब अब यो सवारी नजाने कुराहरू छ, ठिकै छ, पहिले सुरु मान्छेले डरले व्यवसाय नै नहोला व्यवसाय चाहिँ आन्दोलन गर्दै थियो, अहिले त त्यो होइन, हिँडेर पनि जानेछ भन्ने कुरा आयो। र चाहिँ म काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो न्यु रोडको गेटदेखि त्यो हनुमान ढोका असन इन्द्रचोक त्यो भित्र चाहिँ कमसेकम इलेक्ट्रिक एउटा गाडी त्यो गेटबाट सुइँ घुम्ने, चाहिँ मान्छेलाई ड्रप गर्ने, आवश्यक पैसा चाहिँ लिने, निःशुल्क भन्ने कुरा कसैले पनि गर्न सक्दैन होइन। त्यो केही रकम लिएर त्यो गाडी इलेक्ट्रिक गाडी घुम्या घुमी गर्ने, दुईवटा जति राखे पुग्छ, धेरै चाहिन पनि चाहिँदैन। यो भयो भने सहर पनि सफा बन्ने, स्वच्छ पनि बन्ने र जुन किसिमको एउटा मुख्य मुख्य सहरहरूमा, भित्री सहरहरूमा चाहिँ बाह्य पर्यटक भन्दा पनि आन्तरिक हाम्रो चाहिँ उपभोक्ता जनताले चाहिँ सुविधा पाउने काम पनि गरोस् भन्ने कुरा मेरो सुझाव राख्दै।
राजेन्द्र सरले धेरै कुराहरू चाहिँ महानगरलाई अझ महत्त्वपूर्ण नीतिबाट सुझाव दिनुभएको छ उहाँले।